नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 16 पद 1। अनि तिनीहरूले परमेश्वरको सन्दुकभित्र ल्याए र त्यसलाई दाऊदले त्यसकै निम्ति टाँगेको पालको बीचमा राखे। अनि तिनीहरूले परमेश्वरको सामु होमबलिहरू र मेलबलिहरू चढाए। 2। अनि जब दाऊदले होमबलिहरू र मेलबलिहरू चढाइसके तब उनले मानिसहरूलाई परमप्रभुको नाममा आशीर्वाद दिए। 3। अनि उनले हरेक इस्राएलीलाई हरेक पुरुष र स्त्रीलाई एक एक रोटी, एक एक टुक्रा मासु र एक एक सुराही दागमत बाँडिदिए। 4। अनि उनले लेबीहरूमध्ये कसै कसैलाई परमप्रभुको सन्दुकको अगाडि सेवा गर्न, सम्झना गराउन अनि परमप्रभु इस्राएलका परमेश्वरलाई धन्यवाद चढाउन र प्रशंसा गर्नका निम्ति नियुक्त गरे। 5। आसाप प्रधान थिए र तिनको पछि दोस्रो जकर्याह थिए। अनि यईएल, समिरामोत, यहीएल, मत्तित्याह, एलियाब, बनायाह र ओबेद एदोम थिए। यईएल सितार र वीणाहरूका बाजाहरूको साथमा थिए भने आसापले चाहिँ झ्यालीहरू बजाउँथे। 6। पुजारीहरू बनायाह र यहजिएल चाहिँ परमेश्वरको बाचाको सन्दुकको सामु निरन्तर तुरहीहरू बजाउँथे। दाऊदको धन्यवादको भजन। पद 7। तब त्यस दिन दाऊदले परमेश्वरलाई धन्यवाद चढाउनका निम्ति पहिले आसाप र तिनका दाजुभाइहरूको हातमा यो भजन सुम्पिदिए। 8। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँको नाम पुकार, जाति जातिका मानिसहरूको बीचमा उहाँका कामहरू बताइदेऊ। 9। उहाँका निम्ति गाओ, उहाँका निम्ति भजन गाओ, उहाँका सबै अचम्मका कामहरूको वर्णन गर। 10। उहाँको पवित्र नाममा गर्व गर, परमप्रभुको खोजी गर्नेहरूको हृदय आनन्दित होस्। 11। परमप्रभु र उहाँको सामर्थ्यको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर। 12। उहाँले गर्नुभएको अचम्मका कामहरू, उहाँका आश्चर्य कर्महरू र उहाँको मुखका फैसलाहरूको सम्झना गर। 13। हे उहाँका दास इस्राएलका वंश हो, हे उहाँका चुनिएका याकूबका सन्तानहरू हो। 14। उहाँ नै परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, सारा पृथ्वीमा उहाँको न्यायका कामहरू छन्। 15। उहाँको बाचा सधैँभरि सम्झना गर, अर्थात् त्यो वचन जो उहाँले हजार पुस्ताका निम्ति आज्ञा गर्नुभयो। 16। जुन बाचा चाहिँ उहाँले अब्राहमसित बाँध्नुभयो र उहाँको कसम जो उहाँले इसहाकसित खानुभयो। 17। अनि यसो भन्दै उहाँले त्यसलाई याकूबका निम्ति विधि र इस्राएलका निम्ति अनन्त बाचा ठहर्याउनुभयो। 18। म तिमीलाई कनान देश दिनेछु जो तिमीहरूको पैतृक सम्पत्तिको भाग हो। 19। त्यस बेला तिमीहरूको संख्या कम्ती थियो, साह्रै कम्ती थियो र त्यसमा तिमीहरू परदेशी थियौ। 20। अनि त्यस बेला उनीहरू एउटा जातिबाट अर्को जाति कहाँ र एउटा राज्यबाट अर्को जातिका मानिसहरू कहाँ घुमी हिँड्थे। 21। उहाँले कुनै मानिसलाई पनि उनीहरूमाथि थिचोमिचो गर्न दिनु भएन। उनीहरूको खातिर उहाँले राजाहरूलाई यसो भन्दै धम्काउनुभयो। 22। मेरा अभिषिक्त जनहरूलाई नछौ र मेरा भविष्यवक्ताहरूलाई कुनै हानि नगर। 23। हे सारा पृथ्वी, परमप्रभुका निम्ति गाओ, दिन प्रतिदिन उहाँको उद्धारको सुसमाचार सुनाओ। 24। अन्य जातिहरूको बीचमा उहाँको महिमाको, सबै जातिहरूको बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। 26। किनकि जाति जातिका सबै देवताहरू मूर्तिहरू हुन्, तर परमप्रभुले नै आकाशलाई बनाउनुभयो। 27। उहाँको उपस्थितिमा आदर र प्रताप छन् अनि उहाँको स्थानमा सामर्थ्य र आनन्द छन्। 28। हे जाति जातिका कुलहरू हो, महिमा र सामर्थ्य परमप्रभुलाई देऊ, परमप्रभुलाई नै देऊ। 29। परमप्रभुलाई उहाँको नामलाई सुहाउँदो महिमा देऊ, भेटी लिएर उहाँको सामु आओ, पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर। 30। हे सारा पृथ्वी, उहाँको सामु थरथर काम संसार पनि स्थिर हुनेछ, यसैले त्यो हल्लिने छैन। 31 आकाश रमाओस् र पृथ्वी आनन्दित होस् अनि अन्य जातिहरूको बीचमा मानिसहरूले भनुन्, परमप्रभुले राज्य गर्नुहुन्छ। 32 समुद्र र त्यसको भरपुरी गर्जुन्, मैदान र त्यसमा भएका सबै थोकहरू प्रफुल्लित होउन्। 33 तब वचनका रुखहरूले परमप्रभुको सामु जय जयकार गर्नेछन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। 34 परमप्रभुलाई धन्यवाद चढाओ, किनकि उहाँ भलो हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 35 अनि तिमीहरू यसो भन, हे हाम्रा उद्धारका परमेश्वर, हामीलाई बचाउनुहोस् अनि हामीलाई भेला पार्नुहोस् र हामीलाई अन्य जातिहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईँको पवित्र नामलाई धन्यवाद चढाउन सकौँ र तपाईँको प्रशंसामा हर्षोल्लास गर्न सकौँ। 36 परमप्रभु इस्राएलका परमेश्वर युगानुयुगसम्म धन्यका होऊन्। तब सबै मानिसहरूले आमेन भने र परमप्रभुको प्रशंसा गरे। 37 तब उनले हर दिनको आवश्यकता अनुसार निरन्तर सन्दुकको सामु सेवा गर्नलाई आसाप र तिनका दाजुभाइहरूलाई त्यहाँ परमप्रभुको बाचाको सन्दुकको सामु छोडिराखे। 38 अनि ओबेद एदोम र तिनका 68 जना दाजुभाइहरूलाई पनि खटाए। अनि द्वारपालहरूको रूपमा उनले यदूतूनका छोरा ओबेद एदोम र होसालाई खटाए। 39 तर गिबोनमा भएको उच्च स्थानमा परमप्रभुको निवास स्थानको अगाडि पुजारी सादोक र तिनका पुजारी दाजुभाइहरू खटाइएका थिए। 40 र उनीहरूले बिहान बेलुकी निरन्तर होमबलिको वेदीमाथि परमप्रभुका निम्ति होमबलिहरू चढाउन् र परमप्रभुले इस्राएललाई आज्ञा गर्नुभएको उहाँको व्यवस्थामा लेखिएको सबै कुरा अनुसार गरून्। 41 अनि उनीहरूको साथमा हेमान, यदूतून र रहल चुनिएकाहरू थिए, जसका नामहरू तोकिएका थिए। उनीहरूले परमप्रभुलाई धन्यवाद चढाउन्, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 42 अनि उनीहरूको साथमा बाजा बजाउनेहरूका निम्ति तुरैहरू र झ्यालीहरू अनि परमेश्वरका बाजाहरू लिएर हेमान र यदूतून थिए। अनि यदूतूनका छोराहरू चाहिँ द्वारपालहरू थिए। 43 अनि सबै मानिसहरू हरेक आआफ्ना घरतिर लागे अनि दाऊद आफ्नो परिवारलाई आशीर्वाद दिन फर्के।